छ करेला हो, यहाँ चाहिँ डुकुरा आलुको सब्जी भात भयो। अनि यहाँ छ कालो दाल एकदम घिउ।
दुःख।
यो क्या दिन चाहिँ सुक्खा भइरहेको छ, जाडो पनि छ। फेरि फामफल चाहिँ यस्तो मजाले फुलेको छ योपालि चाहिँ। हाम्रो यो बगानमा चाहिँ प्राय प्राय सबै बोटहरू चाहिँ फामफल पुरा फुलेको छ हो। हेलो एभ्रिवान, नमस्ते and welcome to my vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि हिजोको भ्लगमा देखिहाल्नुभयो हामीले के के कामहरू गऱ्यौँ भनेर। र आज पनि दिनको सुरुवात भइसकेको छ र बिहान चाहिँ हामी सबैजनाले आफ्नो आफ्नो काम गऱ्यौँ। बिहान उठेर भाउजू चाहिँ साफसफाइपट्टि लाग्नुहुन्छ होइन, आमा खाना बनाउनुहुन्छ। अनि म चाहिँ गाई बाख्राको दानासाना पकाउँछु अनि पानीहरू हाल्नु छ भने पानीहरू हाल्छु। अनि भाउजूलाई कोही कोही बेला हेल्प गर्छु बढारकुढार गर्नुमा। अनि मेरो चाहिँ बिहानको काम त्यस्तै नै हुन्छ। अन्त दिनको सुरुवात भइसकेको छ, बिहानको सबै काम सकिसक्यौँ हामीले हो। अनि अब चाहिँ हामी खाना खाने हो। अनि तपाईँहरूलाई थाहै छ बस्तीमा त बिहानै भात खान्छ, 9-10 बजी भात खान्छ होइन। बिहानै भन्दा पनि 8:30 9 यस्तै हुन्छ, 9:30हरू यति बजी चाहिँ भात हामी खान्छौँ। अनि अब चाहिँ खाना खानु जाने हो। अनि त्यसको पछि चाहिँ के हुन्छ हजुरहरूलाई भ्लगमा देखाउँदै जान्छु। सो च्यानलमा बनिरहनुहोस् होला अनि भिडियोलाई इन्जोय गर्नुहोस्। अनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होला। ल अहिले चाहिँ हामी खाना खानु आँटेको। अनि यहाँ चाहिँ छ डुकुरा आलुको सब्जी, यहाँ छ करेला हो, यहाँ चाहिँ डुकुरा आलुको सब्जी भात भयो। अनि यहाँ छ कालो दाल एकदम घिउ सिउ हालेर लसुनहरू हालेर झानेको। अब खानासाना खाने। अनि त्यसको पछि अनि यहाँ चाहिँ छ घिउ घरको, एकदम अर्ग्यानिक घिउ घरकै। सो खानासाना खाएको पछि चाहिँ हजुरहरूलाई भेट्छु। यो घिउ चाहिँ अब डल्लै खाने होइन है, तर यत्रो चाहिँ खाने होइन, चम्चीले उगाएर खानुपर्छ। यत्रो घिउ खायो भने त छेर्छ फेरि। ल है, अब चाहिँ हामी यहाँनिर एकदम यहाँ पछाडि भाउजू, कान्छा दाजु, अनि यहाँ चाहिँ म नाम्लो डोरी कचिया बोकेर घाँस काट्नु गएको। खानासाना पनि खाइसक्यो हो। अन्त घाँस त काट्नै पर्यो, भोलि त अब फुटबलको फाइनल छ, सबैजना फुटबल हेर्नु जानु पऱ्यो, चियर अप गर्नु, ए ल हाल्यो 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 गोल हाल्यो भन्दै चिच्याउनु जानु पऱ्यो। अस्ति पनि त्यसरी चिच्याएको जानु पऱ्यो। अनि त्यसको लागि चाहिँ अब हामी गएको घाँस लिनु हो। घाँस ल्याइरहेको छ भने चाहिँ भोलि आरामले फुटबल हेर्दा हुन्छ नि त, त्यो भनेर चाहिँ गएको। र आज चाहिँ घाम पनि त्यस्तो लागेको छैन, शीतलै छ। घाँस लिनु चाहिँ हामी तल गएको, तल गएको, तल खेत। ल हामी चाहिँ यहाँनिर अम्लिसो बारीमा आइपुगिसकेको छौँ हो।
कि परको हरियो लानु, ऊ परको हरियो लानु कि होस्, त्यो परको पोका पोका
यो चाहिँ हो हाम्रो घाँस। अनि कताबाट, उताबाट काट्दै आउने कि यतैबाट काट्दै?
यतैबाट काट्दै लैजा।
यताबाटै काट्दै लगेको रहेछ।
यताको अलिक सुक्छ अरे नि त्यो, यताको अलिक सुक्छ अरे, पहेँलो पहेँलो पनि छ, यतैको काटौँ होइन।
यतैबाट काट्दै लैजाउँ। ल यतै काट्दै जाउँ ल।
उताको परको त्यो हाम्रै हो कि त्यो होस्, त्यो अलि हरियै छ नि। यो सुक्ने काट्दै यो तल्लो काटे पनि भयो, माथिल्लो काटे पनि भयो,
यताको सुक्ने नै काट्दै हिँडौँ न, जुन चाहिँ काटे पनि भयो नि।
जुन चाहिँ काटे पनि भयो।
लु let's go, त्यसो भए यही काटिदिउँ ल।
झोक्री त ल्याएको के नाम्लोहरू त छ।
यहाँ चाहिँ हाम्रो भारी पुगिसकेको छ। यो देख्नु हुँदै गरेको चाहिँ हो भाउजूको भारी, भाउजूलाई भारी लगाइदिएको। मेरो भारी चाहिँ यहाँ माथि छ, यी यहाँ छ हो। अनि यहाँ पर चाहिँ कान्छा दाजुको भारी पुग्नु आँटेको छ भनौँ। अनि त्यसको पछि चाहिँ हामी जाने हो घर। भारी पुगिसक्यो। यी कान्छा दाजुको चाहिँ घाँसको भारी। आमामा हाम्रो कान्छी बुहारी भनेर देखाउनु अरे, किन देखाउनु, सबैले चिन्छ त हाम्रो कान्छी बुहारी त। नाम्लो लामो भएछ नि त, नाम्लो लामो भयो। उठा उठा उठा, ए सला अहिले त बल्ल उठे।
राम्रो खिचाइ
कान्छा दाजुको पनि भारी पुग्यो हो।
यस्तै छ गाइस हाम्रो चाहिँ जिन्दगीको पर्सनल नाम्लो।
जिन्दगीको पर्सनल काम भन।
अब जिन्दगीको पर्सनल काम हो यो चाहिँ, काम भनी भन्दैन यसलाई।
घाँस काट्नु जस्तो भाग्यमानी त केही पनि पाउँदैन। त्यही त दुःख
साह्रो छ हौ नि, दुःख छ।
दुःख।
किलिपले चाहिँ अप्ठ्यारै गर्दो रहेछ नि त फेरि।
छोटो भयो कि नाम ल?
अँ ठिकै छ, भयो लु भयो। खोइ के भयो, लड्यो क्या हौ? ए म त लडेछ भनेको, न होइन पो रहेछ।
यो त लडेको म त भएन होला।
लु अब चाहिँ हामी घरतिर गएको है, भारी बोकेर घाँसको भारी देख्नुभयो होला। पछाडि भक्त दादा पनि आउनु हुँदैछ यहाँ हो।
आउँदैछु गाइस म।
गरम त चढेको रहेछ हौ, घाम नलागे पनि गरम हुँदैछ।
अन्त यहाँ त हाम्रो
सो गाइस हामी चाहिँ घाँस काटेर आएर पनि खाजासाजा खाएर पनि अहिले चाहिँ 3-4हरू बज्दैछ। अन्त यस्तो वेदर चाहिँ खै अचानक चेन्ज भयो होइन, गरम भइरहेको थियो। अहिले चाहिँ राखेको जम्परहरू पनि निकालेर लगाएर जाडो भएर वेदर त्यस्तो खालको भइरहेको छ, जाडो हो। राखेको जम्परहरू पनि लगाउनु परिरहेको छ। खै के हो, चैत वैशाखमा त झन् घामहरू लागेर अफ अफ गरम हुने सिजन हो, तर योपालि चाहिँ के हुँदैछ हुँदैछ। अन्त अहिले चाहिँ यहाँ हामी अब जाँदै गरेको खोर्सानीमा पानी हाल्नु हो। म चाहिँ यहाँनिर भर्दैछु पानी।
मन परेको छैन मलाई, सम्झिनु पनि भन्दा काकाको
यो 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 मेरो पनि भरिदेऊ न, एउटा त भरेँ मैले यो त।
यो छिर्छ के त?
त्यो छिर्दैन, उयसबाट उगाउँदै हाल्नुपर्छ।
यहाँ ल्याउ त त्यो, अब त्यो ल्याउ त।
ल त्यहाँबाट उगाउँदै हाल्नुपर्छ। यो ट्याङ्की चाहिँ बहुत पुरानो ट्याङ्की हो। यो ट्याङ्की चाहिँ अहिले म कति 3-4 वर्षको हुँदाखेरि नै बनाएको ट्याङ्की हो। यो ट्याङ्कीमा चाहिँ पहिला चाहिँ हाम्रो गाउँमा पानीको पुरा दुःख थियो नि त। अन्त हाम्रो चाहिँ यहाँनिर पानी आउँथ्यो त्यतिखेर हो, एउटा लाइनबाट पानी आउँथ्यो। अन्त त्यो पानी चाहिँ यहाँ हालेको थियो। त्यति बेला चाहिँ उता माथि घरमा कलहरू केही पनि थिएन। अनि यो ट्याङ्कीमा आएको पानी चाहिँ यहाँनिर कल देख्नुहुँदै होला यहाँनिर तपाईँहरूले, यो कलबाट पानी आउँथ्यो। यो पानी चाहिँ गाउँभरिको मान्छे आउँथ्यो यहाँ पानी थाप्नुको लागि होइन। बिहान गाग्री बिहान र बेलुका आउँथ्यो गाग्री लिएर लुगाहरू धुनु चाहिँ, तर हामी धारै जानु पर्थ्यो, तल खेतको धारा। त्यस्तो प्रशस्ति चाहिँ थिएन। अहिले चाहिँ पुरै प्रशस्ति छ पानी चाहिँ हो। त्यति यो ट्याङ्की चाहिँ म 3-4 वर्षको हुँदा मलाई याद छ, त्यति बेलादेखिको हो यो ट्याङ्की। अब कति पुरानो हो, त्योभन्दा अगाडि नै बनाएको होला सायद यो ट्याङ्की हो। अनि अहिले त पानीको त्यस्तो दुःख पनि छैन हो। हाम्रो गाउँमा पहिला त पुरा दुःख थियो, त्यस्तै थियो पहिलाको कहानी चाहिँ। अनि अब चाहिँ हामी जाने हो है, तल खोर्सानी रोपेको छ, खोर्सानीमा पानी हाल्नु गएको हामी सबैजना। कान्छा दाजुले पनि भर्दैछ, भाउजूले पनि भर्दैछ। कान्छा दाजु चाहिँ 20 लिटरको जर्किनमा लान्छ अरे।
के हो नि कडी
ए 20 लिटर हो कि 10 लिटर हौ त्यो? 15 लिटर होला। ए 20 हो नि भन्दैछ।
गर्मी बिछौ
हाम्रो यहाँ खोर्सानीहरू चाहिँ यत्रो यत्रो भइसकेको छ होइन। अनि हामी चाहिँ यही खोर्सानीमा पानी हाल्नुको लागि चाहिँ आएको हो। खासमा भन्नुपर्दा चाहिँ पुरा यो क्या दिन चाहिँ सुक्खा भइरहेको छ, जाडो पनि छ, फेरि पुरा हावा पनि चल्दैछ, फेरि सुक्खा भइरहेको छ। के होला यस्तो बुझ्नु नसक्ने वेदर। गरम पनि चढ्नु पर्ने हो, गरम पनि चढ्दैन।
यो अब ठुल्ठुलो भयो यत्रो यत्रो भयो
यो तर पौलाउनु थालेछ त, अलिक गरम लागेछ है यो खोर्सानीहरू।
उयो छ नि
यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले फामफल चाहिँ यस्तो मजाले फुलेको छ। योपालि चाहिँ हाम्रो यो बगानमा चाहिँ प्राय प्राय सबै बोटहरू चाहिँ फामफल पुरा फुलेको छ हो। अन्त यहाँनिर यो अलैँचीहरू पनि छ। हाम्रो चाहिँ थुप्रै किसिमको बगानहरू छ। अलैँची भए बिचबिचमा खोर्सानी। यहाँ चाहिँ बाबाले सुन्तला पनि रोप्नु भएको छ, बिचबिचमा सुन्तला पनि छ। पहिला चाहिँ यो बगानहरू चाहिँ यो डल्लै जति देख्दै गरेको बगानमा चाहिँ हाम्रो यो सुन्तला बगान थियो नि त, तर अहिले चाहिँ फामफल बगान भएको छ हो।
यत्रो उयो तिन पाती चार पाती भयो उयो भ्याकुराले उठाएर।
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सबै रायो हो, फुलाएकै हो। अस्ति साग रोपेको थियो नि त, यो चाहिँ डल्लै फुलाएको, पिसेर तेल निकाल्नुको लागि क्या। रायोको तेल चाहिँ एकदमै मालिसहरू गर्नुको लागि चाहिँ एकदम राम्रो अरे नि त। अन्त त्यही भनेर यो चाहिँ फुलाएको हामीले। अनि यहाँ चाहिँ हाम्रो अलैँची पनि फुल्दैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, अलैँची फुलेको देख्न सक्नुहुन्छ। यहाँ योहरू चाहिँ फुलेको हो, यो चाहिँ हो नयाँ नयाँ बोटमा पनि फुल्दैछ। यहाँ चाहिँ थुप्रै छ, थुप्रै रायो फुलिरहेछ, अलैँची छ, अनि यो बिच बिचमा खोर्सानी रोपेको छ। यहाँ चाहिँ कान्छा दाजुले हेल्प गर्नुहुँदैछ भाउजूलाई पानी सानी हाल्नुमा हो। ल अब चाहिँ हामीले खोर्सानीमा पानी पनि हालिसक्यौँ है। अनि दुई खेप ओसारेर हाल्दा चाहिँ ठिक्कै पानी पनि पुग्यो। यहाँ तल त पाइप चाहिँ छ कि, तर हामीले पाइपमा नगरेको, पाइपमा ओसाऱ्यो भने फेरि पानी भत्तात्तै जान्छ, किन पानी वेस्ट गर्नु भनेर चाहिँ ओसारेरै हालेको। सो पानी पनि हालिसक्यौँ। अनि आजको अब काम सक्यो हाम्रो। अब चाहिँ घरमा गएर चिया सिया पकाएर खानुपर्छ 4 बजीको हो, मिठो। त्यहाँदेखि रिल्याक्स भएर फेरि बेलुकाको पकाउनु स्टार्ट गरिहाल्नुपर्छ। सो आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Thank you for watching, bye bye, take care. Video मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला। बाई।